सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
के एउटा सिनेमाले देशको चलचित्र उद्योगको इतिहास र भविष्य बदल्न सक्छ? के एउटा मात्र फिल्मले हलमा लागेका पुराना रेकर्डहरूलाई धुलोमा मिलाइदिन सक्छ? यदि तपाईँले 12 गाउँको बारेमा सुन्नुभएको छ भने तपाईँको जवाफ हुनेछ, हो सक्छ। नेपाली सिनेमा इतिहासमा धेरै एक्सन फिल्महरू बने, तर दर्शकले सधैँ एउटै कुराको गुनासो गर्थे, हाम्रो देशमा साउथ वा हलिउड जस्ता एक्सन र मेकिङ कहिले हेर्न पाइएला? हो, दर्शकहरूको यही तिर्खालाई मेटाउन एउटा यस्तो महाआँधी आयो जसले नेपाली सिनेमा हलको पर्दा मात्र खलबनाएन, दर्शकहरूको सोच विचार नै बदलेर राखिदियो। जब एउटा साम्राज्यले सिङ्गो समाजको डरले साङ्लोमा बाँच्छ, जहाँ मानिसहरू सास फेर्न पनि अत्याचारको अनुमति चाहिन्छ, जहाँ अन्यायको विरुद्ध बोल्नु भनेको सिधो काललाई निम्तो दिनु हो, तब एउटा यस्तो विद्रोहीको जन्म हुन्छ जसको एउटा मुस्कानले त्यो साम्राज्यको जग हल्लाइदिन्छ। एक्सन हिरो बिराज भट्टको निर्देशन र उनकै छोरा समिर भट्टले अभिनय गरेको चलचित्रमा बक्स अफिसमा तहल्का मचायो। आखिर यो फिल्म त्यस्तो के छ जसले मानिसहरूले पटक पटक हेरिरहेका छन्? र आज हामी यही कुरामा बारेमा नै कुरा गर्न गइरहेका छौँ। यो फिल्मबाट के सिक्न सकिन्छ, यसको व्यावहारिक पाठहरू कस्तो छ र बिराज भट्ट र समिर भट्टको एक्सन कस्तो छ, फिल्म कस्तो बन्यो भनेर यही बारेमा नै कुरा गर्ने छौँ। आउनुहोस्, एकछिन साथ र सपोर्ट दिनुहोस्।
आएको होइन, म कुलपूजा गर्न आएको।
चारैतिर छरिएका गजेन्द्रका ब्वाँसाहरूले सुँघेरै थाहा पाउँछन्।
अब सबैभन्दा पहिला हामी चलचित्रको पोस्टरकै बारेमा कुरा गरौँ। यस चलचित्रको मेकिङ, यसको प्राविधिक पक्ष र यसको भव्य ट्रेलरको सन् 1924 को दसैँको अवसर पारेर रिलिज भएको 12 गाउँ नेपाली सिनेमा जगतको सदाबहार एक्सन स्टार बिराज भट्टले आफै निर्माण र समिर भट्ट उनका छोराले अभिनय गरेको चलचित्र हो। 2 घन्टा 47, 2 घन्टा 27 मिनट लामो फिल्मको ट्रेलरमा युट्युबमा सार्वजनिक भए लगतै तहल्का मचिएको थियो। यसमा सिनेमा फोटोग्राफी, कलर ग्रेडिङ र पृष्ठभूमि हलिउडको स्तरको भिजुअल इफेक्ट देख्दा धेरै दर्शकहरू त यो नेपाली फिल्मै हो कि अथवा बलिउड र हलिउडको फिल्म हो भन्ने पनि कन्फ्युज जस्तो बनाइएको थियो। यो फिल्मको सरप्राइज र आकर्षण बनेका कोही थिएनन्, कोही समिर भट्ट, जिसका बिराज भट्टका आफ्ना छोरा समीरले पहिलो पटक आफ्नो फिल्मी उद्योगमा पाइला टाकेका थिए। उनको मार्शल आर्ट्सको कला, शरीरको कडा र अचम्मको लुक्स र उसको शरीरको लचकता र स्क्रिन प्रेजेन्टको हेर्दा कोही पनि मानिसले उनले पहिलोचोटि क्यामेरामा अगाडि अभिनय गर्दैछन् जस्तो भनेर बताउनै गाह्रो थियो। त्यति राम्रो उनको एक्सन थियो। मानिसहरूलाई गाउँ गाउँ र सहरहरूबाट नै हलसम्म पुर्याइदियो। उनको खतरनाक एक्सनले दर्शकलाई तान्न 100% भूमिका खेल्यो। फिल्ममा समीरका साथै बिराज भट्ट आफै मुख्य अभिनय गरे। बुवा छोराको अभिनय र त्यसका साथै दिया मास्के, सोनु चन्द्रपाल, मुरलीधर र सनिसा भट्टराई जस्ता मुख्य कलाकारहरू पनि देख्न सकिन्छ। फिल्म रोचक थियो, तहल्का मचायो र बक्स अफिसमा पनि सबैभन्दा कमाई गर्ने फिल्ममध्ये एक बन्न पुग्यो।
कहानीको पात्र हुन मन छ जुनी जुनी।
करना। समझ गया?
निकलता हूँ भाई, अपनी गाड़ी।
12 गाउँ यो एउटा केवल हानाहान, मारकाट र हावामा उडेर लात्ती हान्ने एक्सन दृश्यहरू थुप्रै मात्र होइनन्। यदि केवल एक्सन मात्र फिल्म भएको भए यसले दर्शकको मन जित्न सक्ने थिएन। यसले भित्री तहमा लुकेको छ, भावमा लुकेको छ, मानिसहरूको, नेपालीहरूको मन जित्न सफल बनेको छ।
यदि यो केवल एक्सन मात्र भएको भए त्यति उनी एक्सन मात्र भएको भए त्यति हलसम्म मान्छेहरू आएर हेर्ने थिएनन् भने जब जनगुनासो पनि देख्न सकिन्थ्यो। जब कथा सुरु हुन्छ त्यसमा जसमा एउटा बुबाको गौरवमय बलिदान, एउटी असहाय आमाको छटपटी र एउटा छोराको आँसु र आक्रोशको महासङ्ग्रह। जब कथा सुरु हुन्छ एउटा दुर्गम र रहस्यमय क्षेत्रबाट, जहाँ एउटा अत्याचारी र क्रूर र शक्तिशाली जमिनदारले त्यहाँका सिधासादा र गरिब निर्दोषी जनतालाई पशु जस्तो शासन गरिरहेको हुन्छ। त्यो गाउँ, त्यो ठाउँ एउटा यस्तो नर्क हो जहाँबाट कसैलाई बाहिर जाने अनुमति छैन, कसैलाई आफ्नो अधिकार माग्ने आँट छैन। जब नायकका आमा र बुबाले यो दमन र अत्याचारका विरुद्ध पहिलो पटक आवाज उठाउँछन्, उनीहरूलाई सिङ्गो गाउँको पछाडि क्रूरतापूर्वक मारिन्छ। एउटा सानो बच्चा जसले आफ्नो आँखा अगाडि आफ्नै जन्म दिने आमा बुबाको रतरम्बै लास देख्छ। सोच्नुहोस्, त्यो कलिलो बाल मस्तिष्कमा कस्तो वज्रपात पर्यो होला। वर्षौंसम्मको त्यो पीडा, त्यो आक्रोश, त्यो बदलाको आगोलाई मनभित्र दबाएर राख्नु कति गाह्रो भयो होला।
नजानुस्।
जरुरी काम छ।
यो फिल्मको वास्तविक मुटु भनेकै यही भावात्मक सम्बन्ध हो। जब नायक वर्षौंपछि एउटा पूर्ण विद्रोही बनेर आफ्नो गुमेको पहिचान र आफ्ना मान्छेहरू न्याय दिलाउन 12 गाउँको त्यो धरतीमा पाइला टेक्छ, तब दर्शकको आङ सिरिङ्ग हुन्छ। यो कथा केवल एउटा व्यक्तिको बदलाको होइन, यो त एउटा सिङ्गो समाजलाई दासताको साङ्लोबाट मुक्त गराउने महान यात्राको कथा हो। यही कारणले गर्दा जब नायक खलनायकलाई सजाय दिन्छ, हलमा बस्ने दर्शकहरू सिस्टी र तालीहरू बजाएर आफ्नो भावना पोख्छन्। जब फिल्महरू देखिन्छ भावात्मक हुँदा सबै कति दर्शकहरू रोए, जब अब न्याय दिलाउनु पर्छ भनेर यसरी देखाइएको छ।
जाँदैन। यदि कोही मान्छे गइहाल्यो भने फर्केर आउँदैन। जानिने भए जानुहोस्, तर
चिन्ता नगर्नुहोस्, यूं गया यूं आया, म छु नि।
3-4 दिनको बाटो छ।
साथीहरू, हामीले यही 12 गाउँ फिल्मको बारेमा नै कुरा गर्दै जाँदैौँ र यसरी नै प्रत्येकचोटि मैले कुरा गरिरहेको हुन्छु। फिल्म हेरिसकेपछि हामीले के सिक्ने र के सिकाउन सकिन्छ आफ्नो गाउँठाउँमा र आफ्नो समाज कसरी परिवर्तन गर्न सकिन्छ भन्ने बारेमा नै कुरा गर्दछु र यसै क्रममा आज पनि त्यसैको बारेमा नै कुरा गरिरहेको छु। र खासमा भन्नुपर्दा मैले प्रत्येकचोटिको फिल्महरूको बारेमा कुरा गर्दा कुनै प्रमोसनको लागि भिडियोहरू बनाएको होइन। मैले त आफ्नो गाउँ र समाज र परिवर्तन गरौँ र आफूले सिकेको कुरा अरूलाई सिकाउँ, कथाबाट नाटकीय रूपमा देखाए पनि हामीले धेरै हाम्रो समाजहरू परिवर्तन गर्न सकिन्छ भन्ने लक्ष्यको कारणले मैले प्रत्येकचोटि भिडियोको कथा र फिल्मको कथा र कथाबाट सिक्ने कुराहरू के के गर्न सकिन्छ भनेर भन्नको लागि बनाइरहेको हुन्छु। कुनै फिल्मको प्रमोसन र फिल्महरू हेर्नुपर्छ भनेर प्रमोसनको लागि बनाएको होइन। गाउँठाउँ र सिकाउनुपर्छ, आफूले जानेको अरूलाई सिकाउँ भन्ने लक्ष्यको साथ बनाएको हो। अब कुरा गरौँ, आउनुहोस् यसबारेमा, यही फिल्मको बारेमा हामीले र के सिक्न सकिन्छ त यो फिल्मबाट भन्ने बारेमा नै कुरा गरौँ। पहिलो पाठ भनेको अन्याय सहनु पनि सबैभन्दा ठुलो अपराध हो। यो फिल्मले हामीलाई सिकाउँछ कि जबसम्म हामी अत्याचार वा गलत कुराको विरुद्धमा बोल्दैनौँ तबसम्म गलत गर्ने व्यक्तिको मनोबल झन्झन बढ्दै जान्छ। 12वटा गाउँका हजारौँहरू मानिसहरू एउटै क्रूर जमिनदारसँग डराएर वर्षौँसम्म दास बनेर बसेका थिए। तर जब एकजना व्यक्तिले हिक्मत गरेर डरलाई जितेर आवाज उठायो तब सिङ्गो गाउँको चेतना बिउज्यो। त्यसैले आफ्नो हक, अधिकार र सत्यको लागि बोल्न कहिले पनि डराउनु हुँदैन। डरलाई आफ्नो शक्ति बनाउँदो हुँदैन। दोस्रो पाठ भनेको धैर्यता र सही समयको तयारी।
नायकले आफ्नो आमा बुबाको हत्या भए लगतै आक्रोशमा आएर बदला लिन खोज्दैनन्। उनलाई राम्रोसँग थाहा थियो कि उनको दुश्मन आफूभन्दा धेरै शक्तिशाली छ। यसले हार गरेन, बरु उसले वर्षौंसँग आफूलाई शारीरिक, मानसिक र रणनीतिक रूपमा बलियो बनायो। कडा मार्शल आर्ट सिक्यो र सही समयको प्रतीक्षा गर्यो, यसले हामीलाई सिकाउँछ कि जीवनमा ठुला लक्ष्यहरू प्राप्त गर्न, ठुला समस्याहरूको समाधान गर्न केवल आक्रोशले पुग्दैन। त्यसका लागि ठुलो धैर्यता र कडा तयारीको आवश्यक पर्छ। तेस्रो पाठ, व्यक्तिगत स्वार्थभन्दा माथि सामाजिक उत्तरदायित्व। नायकको उद्देश्य सुरुमा केवल आफ्नो आमा बुबाको हत्याको बदला लिनु र आफ्नो व्यक्तिगत रिस शान्त पार्नु मात्र थियो। तर जब उसले त्यहाँका स्थानीय जनताहरूको आँसु, उनीहरूको दुःख, उनीहरूको दयनीय अवस्था देख्छ, उसको बदलाको व्यक्तिगत लडाईँ एउटा सामाजिक मुक्तिको महासङ्ग्राममा परिणत हुन्छ। साँचो नायक वा साँचो लिडर त्यो हो जसले आफ्नो व्यक्तिगत पीडालाई भुलेर अरूको ओठमा हाँसो ल्याउन र समाजको लागि आफ्नो ज्यान बाजी लगाउन तयार हुन्छ। संक्षेपमा भन्नुपर्दा 12 गाउँ एउटा फिल्म मात्र होइन, यो नेपाली चलचित्र उद्योगको लागि एउटा बलियो ढुङ्गे कुसा साबित भएको छ। यसले नेपाली निर्देशक, नेपाली प्राविधिकहरूले यति चासो खण्डमा अन्तर्राष्ट्रिय स्तरको विश्वस्तरीय फिल्म बनाउन सक्छन् भन्ने कुरा छाती ठोकेर प्रमाणित गरिदिएको छ। यदि तपाईँले अझै पनि यो फिल्म उत्कृष्ट फिल्म हेर्नुभएको छैन भने यसलाई आधिकारिक कानुनी रूपमा स्थानीय डिजिटलहरूबाट आफ्नै घरमा युट्युबहरू मार्फत हेर्न सक्नुहुन्छ। फिल्महरू हलबाट रिलिज भइसकेपछि बक्स अफिसमा तहल्का मचाइसक्यो, तर पनि 12 गाउँ यस्तो फिल्म बन्यो भनेर मैले आफैले, हामी सबैले एउटा रिभ्यू गरेको हो। 12 गाउँ चलचित्रमा बिराज भट्ट, समिर भट्ट बाउ छोराको जोडी, उनीहरूको एक्सन कस्तो लाग्यो? के समिर भट्टले नेपाली सिनेमामा आगामी सुपरस्टार हुन् त? र यो फिल्म कुन संवादको दृष्टिले तपाईँको मुटु सबैभन्दा बढी छोयो? यदि तपाईँले फिल्म हेरिसक्नुभयो या हेर्नुभएको छैन भने युट्युब अथवा साइटमा गएर आफ्नो प्रतिक्रियाहरू देख्न सक्नुहुन्छ, दिन सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ भन्दै मैले आज यो 12 गाउँको फिल्म चलचित्रबाट नै के सिक्न सकिन्छ र के सिकाउन सकिन्छ, समाज कसरी परिवर्तन गर्न सकिन्छ भन्ने बारेमा नै कुरा गरिसकेँ। र फेरि पनि अर्को चलचित्रको बारेमा अर्कै कथाको साथमा आउनेछु र त्यसबाट के सिक्न सकिन्छ र समाजलाई कसरी परिवर्तन गर्न सकिन्छ, जनचेतना ल्याउन सकिन्छ भनेर कुरानी गर्ने नै छु। मैले हरचोटि फिल्महरू बनाउँदा फिल्मको प्रमोसन र भिडियोहरू बनाउँदा फिल्मको प्रमोसन गरेको होइन। मैले सिर्फ देखाउन खोजेको समाज परिवर्तन र हाम्रो गाउँठाउँ परिवर्तन र समाज कसरी गर्न सकिन्छ, कुन कुन राम्रा पक्षहरू लिएर अगाडि बढ्न सकिन्छ र कुन नराम्रा पक्षहरूलाई छोडेर फेरि नयाँ तरिकाले जान सकिन्छ भन्ने पाठ सिकाउँछु भनेर यही लक्ष्यको साथमा बनाएको हो। हस्त साथीहरू, नमस्ते। फेरि अर्कोचोटि नयाँ तरिकाले नै नयाँ फिल्मको कथाका साथ र कसरी के सिक्न सकिन्छ भन्ने बारेमा कुरा गर्न आउनेछु। अहिलेलाई हस्त नमस्ते।